नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा 10 वर्षे सशस्त्र जनयुद्ध भइसके पछाडि 12 बुँदे शान्ति सम्झौता भयो। त्यही 12 बुँदेको जगमा टेकेर नेपालको संविधान जारी भएको र त्यो संविधानले काम गर्न सुरु गरेको पनि 8 वर्ष पुरा भएको छ। तर दुईटा निर्वाचन सम्पन्न भइसके पछाडि यो व्यवस्था हटाउनुपर्छ र यो व्यवस्था नै आजको अवस्था परिवर्तनको मुख्य कारण हो भन्दै सडक र संसदमा विरोधका आवाजहरू मुखरित हुन थालेका छन्। अन्तर्राष्ट्रिय जगतले हाम्रो घरेलु राजनीतिलाई कसरी हेरेको छ? यो व्यवस्था परिवर्तनको मुद्दा भित्रको मुख्य कारण के हो? यस मुद्दामा हाम्रा मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले कसरी हेर्छन्? मूलत यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गर्नेछौँ। संवादका लागि हामीसँग अतिथि हुनुहुन्छ पूर्व राजदूत तथा नेकपा एमालेका नेता टङ्क कार्की। सर, स्वागत छ।
Thank you.
सबैभन्दा पहिले अहिले व्यवस्था विरोधी र व्यवस्था पक्षधरको प्रदर्शन सडकमै भयो। तपाईँकै पार्टीको भातृ संस्था अनेरा सबिउ र युवा सङ्घले यो व्यवस्था बचाउनुपर्छ भनेर सडकमा प्रदर्शन गरे। दुर्ग प्रसाई नेतृत्वको समूहले यो व्यवस्था हटाउनुपर्छ र अहिलेको अवस्था खराब हुनुको मूल कारण यही व्यवस्था हो भनेर त्यसभित्र विभिन्न मुद्दा राखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सबभन्दा पहिला
तपाईँले अघि ब्रिफिङमै पनि भनिहाल्नुभयो, यो व्यवस्थाले संवैधानिक संस्थागत आधार ग्रहण गरेको भर्खर भर्खर 8 वर्ष बित्दैछ। यद्यपि लोकतान्त्रिक अभ्यासको इतिहासलाई हेर्ने हो भने हामी 46 सालको परिवर्तनपछि हामी लोकतान्त्रिक प्रक्रियामा गइरहेछौँ र लोकतान्त्रिक प्रक्रियाका प्रतिफल जनताले जुन गतिमा अपेक्षा गरेका थिए ती प्रतिफल चाहिँ डेलिभरी गर्न नसकेको यथार्थ हो। सायद त्यसले एउटा असन्तुष्टि सृजना गरेको छ। कुनै पनि मुलुकको विकासको दिशा या गति निर्धारण गर्नको निम्ति शङ्कै छैन, व्यवस्थाको महत्तालाई कम आँक्न सकिँदैन। जुनसुकै व्यवस्था भए पनि त्यो होइन प्रतिफल चाहिँ आइहाल्छ भन्ने कुरो कहाँनिर होइन। हिजो 30औँ वर्ष त्यसले मात्रै ल्याउँदैन होइन।
व्यवस्था मात्रै परिणाम दिने एउटा कारण होइन।
त्यसले गर्दाखेरि के हो भने अहिले भइरहेको चाहिँ कुरो कहाँनिर के हो भने व्यवस्था एज सच सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा तिन लोकतान्त्रिक गणतन्त्रको जुन कुरोकानी गरिन्छ, सैद्धान्तिक वैचारिक रूपमा हेर्ने भने यसको उत्तमतालाई नजरअन्दाज गर्ने या त्यसलाई अस्वीकार गर्ने सायद त्यस्तो कोही छैन होला। तैपनि पनि परिणाम जनताले जुन अपेक्षा गरेका थिए होइन, त्यो अपेक्षा अनुरूपको परिणाम आएन भन्ने होइन, जुन जनगुनासो छ त्यसमा यथार्थ नरहेको होइन, यथार्थ हो। के पनि कारण रह्यो भन्दाखेरि हामी कहाँ चाहिँ खास गरेर अब हिजो पञ्चायतकालीन अवस्था भनेको करिब करिब हामी एउटा क्लोज सोसाइटीमै बसेको हौँ, बाहिर त्यति एक्सपोजर थिएन। हामी जस्तै दुनियाँ पनि यस्तै गरिबी अभावमा होला, कतै कतै नाम सुनिएका थिए विकसित मुलुक होइन, युरोप अमेरिका भन्ने नाम सुनिएका थिए होला, कहिलेकाहीँ कतै कतै ती झलाकझुलुक देखिएका पनि होला। तर आज 46 सालको परिवर्तन पछाडि जुन बाह्य जगतसँग हाम्रो एक्सपोजर भयो र हामी आफैले पनि आफैले घोषणा गरेका सैद्धान्तिक संवैधानिक प्रावधानभित्र हामीले जुन अपेक्षा, त्यो अपेक्षा भएन। एकातिर बाहिरको एक्सपोजर अनुरूपको नि हामीले त्यो झिलिमिली देख्न पायौँ।
सब यही कुरामा तपाईँले भन्दै हुनुहुन्छ जो पञ्चायतकालीन समयमा हाम्रो बाहिरी समाजसँग त्यति ठुलो सम्बन्ध थिएन, त्यसकारण हामीले ओल्लो घर पल्लो घर, ओल्लो गाउँ पल्लो गाउँ, ओल्लो सहर पल्लो सहर देखेर चित्त बुझाउने ठाउँ थियो। यद्यपि तर विकासको सिलसिलामा अगाडि बढ्नुपर्छ भन्ने थियो। तर अहिले 46 साल पछाडि खुल्ला समाज भएको छ, त्यसले पनि हामीलाई यो विकास यस्तो हुनुपर्छ भन्ने मानक खडा गरेको छ भनेर भन्दै हुनुहुन्छ। तर यहाँ आम मान्छेको बुझाइ कस्तो छ भने अहिलेको यो व्यवस्था ल्याइदिने र ल्याउने मुख्य हात नै तिनै खुल्ला समाजमा विश्वास गर्ने अन्तर्राष्ट्रिय जगतको हो। हाम्रा नेता त सिर्फ भरिया भएका हुन्, त्यस कारणले गर्दा अहिले फङ्सनिङ गर्न सकेन भन्छन्। तपाईँ खुलस्त बोल्ने व्यक्ति पनि हो, तपाईँ अन्तर्राष्ट्रिय समुदायसँग सङ्गत गरेको व्यक्ति पनि यो खास यो कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
एउटा के भने अतिवादी अति सर्वत्र वर्जयत हैन, यो व्यवस्था जुन ल्याइएछ त्यो विशुद्ध बाहिरले थुपारिदिएको भन्ने सोचाइ जुन छ त्यो अतिवादी सोच हो। उनीहरूकै इन्ट्रेस्ट हुन सक्छन्, that I could not deny. कुरो के हो भने यो व्यवस्थाको निम्ति आफैमा आन्तरिक आधार थियो हैन। नेपाली कङ्ग्रेस लडिरहेको थियो प्रजातन्त्रको निम्ति, कम्युनिस्टहरू लडिराखेका थिए, ठुलो एउटा पङ्क्ति हैन, पञ्चायती तर्को या राजावादी शक्तितर्को शक्ति चाहिँ व्यवस्था भनेको इम्पोजिसनले होइन, जबरजस्ती लादेर होइन, पब्लिक म्यान्डेट लिएर नै, जनताको म्यान्डेट लिएर नै चल्नुपर्छ र शासन सत्ता भनेको कसैको हुकुम प्रमाङ्गीमा छोडिने होइन, जनताले छानिएका प्रतिनिधिहरू मार्फतै ल्याउनुपर्छ। विचारमा बन्देज हुनु हुँदैन, विचारको बन्देजलाई होइन हटाइनु पर्दछ र फ्री कम्पिटिसनको एउटा वातावरण, जनमतलाई लिएर शासन गर्ने मानिसहरूलाई त्यो वातावरण बनाइदिनुपर्छ भन्ने त्यो लडाइँ मोरलेस पञ्चायतभित्र पनि एउटा बिस्तारै अन्तिम अन्तिम ताकातिर त एउटा साँगुरो घेरा मात्रै थियो, त्यो फराकिलो भयो। तर भइदियो के भने हाम्रो आफ्नो राष्ट्रको औकात र हाम्रो नेतृत्वको क्षमता र जनताको परिवर्तन या विकासको त्यो अपेक्षाको बिचमा चाहिँ एउटा ग्याप रह्यो, ठुलो ग्याप रह्यो। हामी योभन्दा बढ्ता पर्फर्मेन्स गर्न सक्थ्यौँ होला यदि हामी अनेस्ट भइदियो, हाम्रो राष्ट्रको जनताको अपेक्षा र राष्ट्रको भविष्यसँग बढी जिम्मेवार भइदिएका भए, संवेदनशील भए बढी गर्न सकिन्थ्यो।
आजको सबैभन्दा मूल प्रश्न त्यसो भए हाम्रो राजनीतिक नेतृत्वको इमान्दारितासँग जोडिएको हो असन्तुष्टिको कारण।
यो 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 के रहिदियो भन्दाखेरि यसमा चाहिँ मलाई आफैलाई भन्नुहुन्छ भने प्रणाली एज सच प्रब्लम होइन, हाम्रो केमा प्रब्लम हो
त्यसो भए अहिले एमाले र दुर्गा प्रसाईको बीचमा देखिएको सडकमा बल प्रदर्शनको कारण के हो त?
होइन। यो मामिलामा म होइन, म यो मामिलामा दुर्गा प्रसाई भर्सेस एमाले मात्र होइन, यो संविधानका पक्षधर शक्ति र यो संविधानको विपक्षमा रहेका शक्तिहरूको बिचको टसल हो।
तर माओवादी केन्द्र आफै सत्तामा छ, तर त्यति बेला 12 बुँदे सम्झौता गर्दाको मुख्य दल माओवादी केन्द्र त सरकारमा छ, एमाले सडकमा निस्कियो, तर नेपाली कङ्ग्रेस यो विषयमा मौन बस्दियो। अहिले सत्ता घटकको ऊ प्रमुख दल हो। हिजो मात्रै त्यस पार्टीका सभापति शेरबहादुर देउवाले धर्म निरपेक्षताको विषयमा बहस गर्न पाइन्छ, जरुरी छ भन्ने अभिव्यक्ति दिनुको कारण के हो त त्यसो भए?
होइन, यसो यो मूलत व्यवस्था विरोधी शक्तिसँग जुझ्ने या होइन त्योसँग प्रतिवाद गर्ने, डिफेन्स गर्ने, व्यवस्थाको डिफेन्स गर्ने मुख्य दायित्व भनेको सरकारकै हो, सत्तापक्षकै हो। प्रतिपक्षले त्यो व्यवस्थाको पक्षमा संवैधानिक प्रावधानभित्र र त्यसको निम्ति होइन खबरदारी गर्ने, राज्यलाई होइन सत्तालाई किन सक्रिय बनाउने, होइन त्यो डिफेन्सको निम्ति उसलाई सजग सतर्क गराउने काम चाहिँ हो। तर के होइन भन्दाखेरि सत्ता प्रतिपक्ष चाहिँ बढी सक्रिय भयो, सत्तापक्ष निरपक्ष भयो भन्नुको अर्थ होइन या त्यो सक्रिय भएन भन्नुको अर्थ के भने सत्ता विरोधी शक्तिसँग सत्तापक्ष समर्पण गरिहाल्यो भन्ने निष्कर्ष निकालिहाल्नु हुँदैन। हुनु चाहिँ पर्ने के थियो भने सत्तापक्ष बढी सक्रिय हो, यो रोकथाम होस्। संविधानको बर्खिलाफमा या व्यवस्थाको बर्खिलाफमा जुन शक्ति जसरी उठेछ त्यसलाई जवाफ दिने, त्यसलाई होइन त्यसलाई उपयुक्त जवाफ दिने दायित्व भनेको कसको? सत्तापक्षको। प्रतिपक्षको भन्दा नि बढी जिम्मेवार चाहिँ उसको, संविधानको रक्षा गर्ने।
सर अझै यसलाई सरलीकृत गरेर अहिलेको युवाले बुझ्ने गरी र उसलाई लागेको कुरालाई बुझाउने हिसाबले हामी संवादमा जाउँ।
हजुर हजुर।
भारतीय सञ्चार माध्यमले अहिले जसरी नेपालमा हिन्दुत्वको विषयलाई चाहिँ प्रस्तुत गरिराखेको कुरा तपाईँले पनि हेरिरहनु भएको छ। भारतमा अहिले भाजपा जो खुलम खुल्ला रूपमा हिन्दू राष्ट्रको पक्षमा उभिने र हिन्दू दृष्टिकोणबाट राज्य सञ्चालन गर्न चाहने शक्ति राजनीति सञ्चालन गरिरहेको छ र हाम्रो सीमासँग जोडिएका भारतीय मुख्यमन्त्रीले पनि नेपालमा राजा आउनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भनेर खुलम खुल्ला रूपमा बोल्न थालेका छन्। यता शेरबहादुर देउवाको हिजोको त्यो अभिव्यक्ति, यता दुर्गा प्रसाईको त्यो सडकमा प्रदर्शन र एमाले चाहिँ सडकमा आउनुले चाहिँ के कुरालाई देखाउँछ, खास यो भित्र के पाकिराखेको छ भन्ने देखाउँछ?
भारतीयहरू नेपाललाई हेर्ने मामिलामा उनीहरूमा एउटा दृष्टिभ्रम छ। उनीहरू के बुझ्दैन भने नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। त्यस्तो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले आफ्नो मुलुकको व्यवस्था स्थितिलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो बाहिरको उलामालामा होइन, बाहिरको दबावमा होइन, त्यहीँका जनताले निर्धारण गर्ने कुरोकानी हो भन्ने कुरोकानीहरू उनीहरू बुझ्दैन। नेपाललाई उनीहरू के यी यस्ता तपाईँले भनिराखेका जुन धर्मको बारेमा होला, राजनैतिक प्रणालीको बारेमा होला, उनीहरूले सोचेको भरमा हामीले राखी त्यो बनाइदिनुपर्छ भन्ने कुरो चाहिँ उनीहरू नेपाललाई परोक्ष ढङ्गले के सोचिराखे, त्यो जो विचार प्रणाली छ त्यो विचार प्रणाली राखिराख्ने मानिसहरू नेपाललाई एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन, एउटा भेसल स्टेट होइन, आफ्नो स्फियर अफ इन्फ्लुएन्सभित्र रहेको आफ्नो कोलोनी जस्तो ढङ्गले हेर्ने दृष्टिकोणले मात्रै त्यसो भन्छ। नत्र भए आजको सुसभ्य राष्ट्रले अर्काको आन्तरिक मामिलामा भारतमा प्रधानमन्त्री को हुनुपर्छ हुनु पर्दैन, गणतन्त्र ठिक छ कि राजतन्त्र फर्काउनुपर्छ कि हिजोको जस्तो टुक्रा टुक्रा हुनुपर्छ कि पर्दैन भन्ने कुरो हामीले भन्ने कुरो होइन, त्यो भारतीय जनताले निर्धारण। नेपालको बारेमा नेपालले कस्तो प्रणालीमा जाने भन्ने कुरोकानीहरू नेपालीहरूले निर्धारण गर्ने, भले यही आन्तरिक अहिले नै तपाईँले भनिराखेका व्यवस्थापक भारतलाई धर्मगुरु बनाएर हामीले हाम्रा निर्णय गर्ने होइन।
तर भारतको हस्तक्षेप छ भन्ने कुरा त इतिहास पल्टाएर हेऱ्यो भने
हिजै गणतन्त्रकै कुरोकानी होला, भारतका आफ्ना इन्ट्रेस्ट थियो होला नि, पश्चिमाहरूका आफ्ना इन्ट्रेस्ट, तर गणतन्त्रको पक्षमा नेपाली जनमत अनेस्टी लडेका मानिसहरू पनि छन्।
सर अझ यसलाई यसो गरौँ न, यो सैद्धान्तिक कुरा, वैचारिक कुरा तपाईँलाई लाग्ने, यो चाहिँ तपाईँको एउटा स्ट्यान्डर्डको कुरा रह्यो। जो संविधान जारी हुनुभन्दा केही दिन अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा नेपाल आएका तत्कालीन विदेश सचिव एस जयशंकर अहिले भारतका विदेश मन्त्री छन्। उनको अब केही दिनभित्रै यो महिनामै करिब नेपालमा भ्रमण हुँदैछ। भारतीय सञ्चार माध्यमले त्यो ढङ्गको अभिव्यक्ति दिइरहेका छन्। नेपालमा चाहे धरानमा होस्, नेपालगञ्जमा होस् र काठमाडौँमा होस्, उही प्रकृतिका गतिविधिहरू देखिएका छन्। राजवादीहरू सल्बलाइरहेको अवस्था देखिन्छ। यसले चाहिँ खास भारतले नेपालमा के इन्ट्रेस्ट राखिरहेको छ, के चाहन्छ, उसको अबको कुटनीति के हो भन्ने कुरालाई देखाउँछ, जो म उनीहरूको आगामी निर्वाचनलाई पनि केन्द्रित गरेर यो प्रश्न राख्दैछु।
होइन, भारतीय विदेश मन्त्री जयशङ्करको नेपालमा हुने भ्रमण भाइसरायको भ्रमण होइन है। यदि त्यो सोचेका छन् भने गलत सोचेका छन् उनीहरूले, भाइसरायको हैसियतमा म जाँदैछु भन्ने सोचेका छन् भने गलत सोचिरहेका छन्। कहिलेकाहीँ त्यसरी नेपालमा नआएका होइनन् बाह्य शक्तिहरू, तर तिनीहरूका ती सोचलाई तौर तरिकालाई तिरस्कार गरेको पनि हाम्रो धेरै अगाडिको होइन, रिसेन्ट पास्टकै हाम्रा अनुभवहरू छन् होइन। हामीले उनीहरूलाई होइन जवाफ दिएर फर्काएका पनि छौँ। अब मुख्य कुरो त के भने दुई राष्ट्रबिचका सम्बन्धहरू सुमधुर हुने कुरोकानीहरू अहिले दबावमा के के होइन, तत्काल दबावमा के के हासिल गर्न सकिन्छ भनेर होइन, जति तपाईँ होइन इन्टरनेसनल नर्म अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र एकअर्काका चासोहरूलाई हितहरूलाई कसरी मिलेर सम्वर्धन गर्न सकिन्छ भन्ने कुरोमा स्टिक रहनुभयो, त्यो भविष्यसम्म पनि त्यसले राम्रो काम गर्छ। होइन अहिले अप्ठ्यारोमा परेको बेलामा त्यसबाट होइन दुईवटा त्यो बिरालाको रोटीको टुक्रामा झगडा गरिराखेको बेलामा मैले मेनिपुलेसन गरेर लाभ लिन्छु भनेर सोच्यो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। त्यसो गरिँदैन।
आज भारतको इन्ट्रेस्ट चाहिँ के हो त नेपालप्रति जो देखिया छ नि?
अब भारतको जमाजमी भारतकै हेर्ने कुरोकानीहरू होलान्, त्यो भारतकै पनि खास खास कर्नरमा खास खास ठाउँहरूमा होइन उनीहरू, मैले अघि नै भने नेपाल अहिले पनि भेसल स्टेट स्फेयर अफ इन्फ्लुएन्सभित्र होइन त्यो हेर्ने प्रवृत्ति होला, ठुल्दाजुको त्यो होइन बाबुसाई पल्टिने तरिकाहरू होला नि के के, तर सभ्य राष्ट्रहरूको बिचमा त्यो ती तरिकाहरू अप्नाएर त्यो दीर्घकालीन दुई मुलुक बिचका सम्बन्धहरू चाहिँ होइन सुस्थिर सुमधुर त्यो होइन भरपर्दो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि उनीहरू पनि जिम्मेवार भएर आउनुपर्छ र त्यति कच्चा खेलाडी खेल्छन् होला, त्यति कच्चा गेमै खेलिहाल्छन् होला होइन ओपनली भन्ने मलाई त्यस्तो लाग्दैन।
अझै यसलाई सरल बनाएर लैजाउँ न, अझै यसलाई सरल बनाएर लैजाउँ न।
हजुर,
हिजोको समयमा नेपाललाई जसरी जस्तो चाहना राख्ने पार्टी आज त्यहाँ नेतृत्व गरिरहेका छैन। नेहरू काल त आज होइन, गान्धी काल त आज होइन, सिक्किमीकरण गर्ने युग त आज छैन। र भारत पनि आजको दिनमा सामाजिक, आर्थिक, राजनैतिक हरेक परिवेशबाट बदलिएको देश बनेको छ।
त्यो कङ्ग्रेस आएको ठाउँमा भाजपाले नेतृत्व गरिरहेको छ भने भारतले हिजोको दिनमा जसरी नेपाललाई हेर्थ्यो, आजको दिनमा भाजपा आइपुग्दा र बदलिएको यो सामाजिक आर्थिक सांस्कृतिक परिवेशमा चाहिँ भारतले कसरी हेर्छ नेपाललाई?
होइन, त्यो अघि जुन भनौँ धर्मनिरपेक्षतालाई अन्त्य गर्ने अनि हिन्दू राज्य बनाउने भन्ने केही कोणहरूमा त्यस्ता धारणाहरू रहेका हुन सक्छन्। त्यो इम्पोज गरौँ र त्यसलाई अलिकति हाम्रो इन्टरनल पोलिटिक्समा नै त्यसले होइन बुस्टअप गर्ला, त्यसले मद्दत गर्ला भन्ने ढङ्गले केही केही कोणहरूबाट सोचेका हुन सक्छन्। तर
हिजोको दिनमा त्यो सेकुलरिजमको पक्षमा उभिने कङ्ग्रेस आई थियो, तर अहिले हिन्दू राष्ट्रको पक्षमा उभिने भाजपा छ।
होइन, भारत आफै हामीले बुझ्ने भने भारत आफै सेकुलर राज्य हो। त्यो सेकुलर राज्यका फोर्सेसहरू समाप्त भइसके, बीजेपी आफै त्यो सेकुलर राज्यका नर्म्सबाट पर गइसक्यो भन्नलाई त्यति सजिलो छैन। ऊ पनि त्यहाँका संवैधानिक आन्तरिक शक्ति।
देउवाको अभिव्यक्तिको कारण।
अब एउटा चाहिँ के छ भन्दाखेरि हामी कहाँमा हाम्रा आफ्नै कमजोरीहरू पनि देखिनु पर्यो। हाम्रो राजनीतिमा एउटा यस्तो प्रवर्ग माथि आयो जसले आफ्नो सत्ताको औचित्य र स्थायित्वको निम्ति उसले आन्तरिक जनमत, आन्तरिक आवश्यकताभन्दा बाह्य शक्तिहरूलाई तुष्टिकरण गरेर टिक्ने सपनाहरू देख्न थाल्यो। त्यसले पनि धेरै कुरो हाम्रो बिगार्यो। हामी हाम्रो स्वार्थमा, हाम्रा हितहरूमा सिधा उभिने भन्दा अर्कालाई कसरी तुष्टि गरेर जान सकिन्छ त्यो लघुताभासले पनि हाम्रो नेतृत्ववर्गलाई काम गरेको छ। मलाई त्योभन्दा परतिर अहिले शेरबहादुरजीको यदि त्योसँग रिलेट गरेर तपाईँ होइन यो निष्कर्ष निकालिराख्नु भएको छ भने त्यहाँभन्दा परतिर केही पनि होइन। हामीले हाम्रो सामाजिक बनावट जुन छ, हाम्रो धार्मिक होइन सामाजिक आस्थाको जुन संरचना छ, हामी 130-40वटा खाने जात जातिहरूको मुलुक हौँ, 10-12वटा धर्मावलम्बीहरू छन्, संस्कृति छ। हामीले त्यो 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 राष्ट्रलाई खदिलो बनाउने भनेको कुनै एउटा पक्षको विपक्षमा अर्को कसैलाई चाहिँ विशेष सुविधा छ राज्यको भनेर देखाउने होइन।
अब तपाईँ आफैले पछिल्लो समय देखिरहनु भएको छ, निर्वाचन भएको करिब एक वर्ष पुरा भयो, प्रचण्ड नेतृत्वको सरकारले पनि करिब 11 महिना समय सुरुवात भइरहेको छ।
हामी
संसदले पनि खास मान्छेहरूका भावनालाई जोड्न सकिरहेको छैन, सरकारसँग पनि चरम निराशा देखिन्छ। बरु कुनै एउटा अराजक झुन्डले सडकमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदा अहिलेको यो अवस्था किन सृजना भएको हो र अहिलेको यो चाहिँ तपाईँको भड्किएको मनोविज्ञान, तडपिएको मनोविज्ञान र अतालिएको मनोविज्ञानले चाहिँ पुर्याउँछ कहाँ त?
यसको सोझो होइन निष्कर्ष निकाल्ने कुरो चाहिँ के हो भने मूलधारका शक्तिको नेतृत्वको जुन पर्फर्मेन्स हो, त्यो पर्फर्मेन्सलाई हेरेर जनताको चरम असन्तुष्टि छ भन्ने त्यो अभिव्यक्ति हो। तर यो आफै अर्को कुनै व्यवस्थाको द्योतक या त्यसको सूचक हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब त्यसो भए
हाम्रा पर्फर्मेन्समा, हाम्रा तरिकाहरूमा हामी कहाँ कमजोरी गरिरहेछौँ त्यसमा विहङ्गम दृष्टि राख्ने आत्मसमीक्षा गर्नलाई चाहिँ अभिप्रेरित गरेको छ जस्तो लाग्छ मलाई।
सर, अब म त्यहीँ आउँछु, हो म त्यही ठाउँमा आउँछु।
हजुर
हिजोको दिनमा 10 वर्षे जनयुद्धको नेतृत्व गरेको मध्येको एउटा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
हजुर
उहाँले लेखेको थेसिसको कन्क्लुजन पनि मलाई याद छ, नेपाल विकास हुन नसक्नुको पछाडि आन्तरिक रूपमा राजतन्त्र र बाह्य रूपमा भारतको सम्बन्ध भनेर उहाँले निष्कर्ष निकाल्नु भएको थियो। उहाँले तत्कालीन प्रधानमन्त्रीलाई बुझाएका 42 बुँदे प्रतिवेदन पनि मलाई अझै पनि कण्ठस्थ नै छ।
हजुर,
यद्यपि हिजोको दिनमा यो देश विकास नहुनुको पछाडि जातीय कारण हो, राजा हो, जातीय राज्य नभएर हो, सङ्घीयता नभएर हो भन्ने किसिमको जुन खाले भाष्य खडा गरिएको थियो, तर म आज यो भन्न खोज्दै छैन कि जातीय विभेद ठिक हो भन्न खोजेको छैन, ती त हटाउनै पर्ने थियो, हटाइयो, आफैमा राम्रो भइरहेको छ। यद्यपि हिजोको दिनमा जुन कुरालाई विकास नहुनुको मुख्य कारण हो भनेर भनिएको थियो, आज त्यो बदल्दा पनि देश किन दक्षिण एसियाको सबैभन्दा दरिद्र मुलुकको लिस्टमा छ?
हामीले कहाँ गल्ती गऱ्यौँ भन्दाखेरि व्यवस्था एज सचमा समस्या थिएन, तर त्यो व्यवस्थालाई परिपुष्ट गर्नको निम्ति जस्ता किसिमका संरचना चाहिन्थे, जस्तो किसिमको संस्था चाहिन्थ्यो, जस्तो किसिमको हामीलाई संस्कृति चाहिन्थ्यो, त्यो चाहिँ नितान्त अभाव रह्यो। यसो भनिराख्दाखेरि टङ्कजी तपाईँ के भनिराख्नु भएको छ भनेर तपाईँ क्वेसन गर्न सक्नुहोला। हाम्रो जस्तो अल्पविकसित मुलुक, त्यो होइन, विश्वका तिनवटा क्याटेगोरीमा विकसित, विकासशील मुलुक र अल्पविकसित होइन, त्यो लिस्ट डेभलप कन्ट्रीको क्याटेगोरीमा रहेको मुलुकको निम्ति 884 जनाको सांसद हामीलाई किन जरुरी थियो? प्रजातन्त्र भनेको बाइक्यामरल सिस्टम नै हुनुपर्छ, के जरुरी थियो? हामीलाई राजनीति भनेको सेवाजन्य कर्म हो। हिजो अस्ति यही निरङ्कुश व्यवस्थैमा पनि होइन, तलको त्यो प्रधान पञ्च, तपाईँको जिल्ला विकास समितिका मानिसहरू होइन, तलबी संरचना थिएन। हामीसँग आज होइन 125 जना मन्त्रीहरूका गाडी अहिले सडकमा कुदिरहेका छन्, राइट? तपाईँको के भनेदेखि होइन 884 जना सांसदहरू छन्। तल के भनेदेखि त्यो लोकल त करिब करिब 37-38 हजार त तलबी संरचना, तल गाउँपालिका तहसम्ममा हेर्ने त्यति छ तिनीहरूका भत्ता सब। यी यस्ता ब्लटेड होइन, त्यो भद्दा संरचना जुन बनायौँ, त्यही अनुरूपका हाम्रा पार्टीहरूका संरचनाहरू पनि बने। आज 200-300 भन्दा तलको त 300-400 को त्यो 200-300 भन्दा तलको त सेन्ट्रल कमिटी नभएको कुनै पार्टी छैन होला। त्यसै गरेर संस्थाहरू पनि हामीले कस्तो गऱ्यौँ भन्दाखेरि संस्थाहरूकै निर्माण गर्दाखेरि पनि जस्ता भनौँ न, अब तपाईँले त्यो संस्थाहरूलाई पनि कस्तो नै अपाङ्ग बनायौँ क्या हामीले। जस्तो भ्रष्टाचार निवारण आयोग छ, मानवाधिकार आयोग छ, के छ, के के संरचना जुन त्यो संरचना हाम्रा निड्सहरूलाई पुसअप गर्न होइन, कसैलाई फुलीलाई तुष्टिकरण गर्नको निम्ति राख्यौँ र यति भद्दा बनायौँ, यति भद्दा बनायौँ र त्यसमा लाग्ने खर्च चाहिँ सबै कसले बियर गर्नुपर्ने भयो? राज्यले। जबकि हाम्रो आवश्यकता चाहिँ के थियो भने फारुतिनो गरेर, बेल्टाइट गरेर थोरैभन्दा थोरै रिसोर्स पनि हाम्रो इन्डस्ट्रियलाइजेसनको प्रोसेसमा लगाउनु पर्यो।
सो तपाईँले भनेको कुरामा मेरो काहीँ पनि विमति छैन, तर हिजोको दिनमा यो देश विकास नहुनुको मुख्य कारण व्यवस्था हो, अहिलेको शासन प्रणाली हो भनेर जनतामा पुग्ने।
हजुर,
तर आजको दिन तपाईँले जसरी त आम मान्छेले त बुझ्दैन,
होइन होइन, यसो छ, व्यवस्था कुरो व्यवस्था नै हो, त्यसमा पनि फेरि व्यवस्था तल व्यवस्था ठिक भएन भने त्यसले गति लिँदैन। तर के भने व्यवस्थालाई चुस्त दुरुस्त, त्यो व्यवस्थालाई प्रभावकारी बनाउनको निम्ति त्यो अनुरूपकै संरचना गुणलाई कदर गर्ने होइन, मेरिटोक्रेसीमा हुनु पर्यो। त्यस्तै हाम्रा आवश्यकतामा भर गर्ने, त्यसलाई पुसअप गर्ने खालका संस्थाहरू बनाएर त्यो किसिमको संस्कृति बनायो।
सर आफैले ल्याएको व्यवस्था, आफैले यो व्यवस्था ल्याउनको निम्ति चाहिँ जीवन कुर्बानी दिएर जेल बसेका व्यक्तिले त यो व्यवस्थालाई सही ढङ्गले चलाउन सक्दैनन् भने चलाइदिने कसले हो त?
चलाउन नसकेको होइन, उनीहरूले किन बुद्धि पुर्याउनु थियो। ती संरचनाहरू, संस्थाहरू, संस्कृति निर्माण गर्ने कुरामा हाम्रो नेतृत्व चुक्यो। There lies the problem.
अबको अप्सन के हो त त्यसो भए?
अबको अप्सन भनेको कुरो कहाँनिर के हो भने वन्स एगेन हामीले भएकै संरचनाभित्र अघि मैले भने दलीय, हामी निर्दलीय व्यवस्थाभित्र अहिले पार्टी भनेको कस्तो भएको छ भन्नुहुन्छ भने काङ्ग्रेस भनेको शेरबहादुरको पार्टी होइन, एमाले भनेको कसै केपीको पार्टी, ओलीको पार्टी होइन, माओवादी भनेको कसो प्रचण्ड। ए बाबा, दलीय प्रणाली भनेको सामूहिक बुद्धिलाई प्रशोधन गर्ने संयन्त्र हो पार्टी भनेको, त्यो मेकानिजम हो। That mechanism is missing होइन। त्यसलाई एक्टिभेट गर्ने तल्लो तहदेखि, लोकल तहदेखि हाम्रा निड्सहरू के हुन्, हाम्रा साधन स्रोत के हो, हामीले गर्नुपर्ने के हो, हामी कति आफूले गर्न सक्छौँ, कति बाहिर भर गर्ने हो, त्यो तल्लो तहदेखि छलफल गरेर बहस गरेर त्यसलाई ती धेरै जस्तो औपचारिक मात्रै भन्छ, माथिबाट डिक्टेसन भएका तल बुद्धि जति चाहिँ सबै त्रिनेत्र भएको चाहिँ नेतृत्व, बाँकी सबै चाहिँ आँखा फुटेका मानिसहरू छन् भनेर त्यस्तो प्रणाली होइन बहुदलीय प्रणाली भनेको।
अब यसलाई जुम इन गर्दै जाउँ। अहिले देशको सामाजिक, आर्थिक, राजनीतिक, भ्रष्टाचार, सुशासन जति कुरामा अन्तर्राष्ट्रिय संस्थाले गरेका प्रतिवेदनको इन्डिकेटरमा हामी जहाँ छौँ नि, त्यसको उल्लेख्य सुधार नगरिकन आम मान्छेको भावनालाई बचाइराख्न सक्ने, आशालाई जोगाइराख्न सक्ने सम्भावना छैन। त्यसपछि तपाईँ मलाई अनेस्ट आन्सर दिनुहोस्, अहिलेको यो अवस्था सुधार्नको निम्ति केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल सक्षम छन्, सक्छन्?
होइन, त्यो हामीले बहुदलीय व्यवस्था ल्याएको कुरो गर्ने दलले गर्ने हो, दललाई प्राथमिक, व्यक्तिलाई हामीले प्राथमिक, व्यक्तिलाई हामीले व्यक्तिलाई होइन, यो प्रणालीले व्यक्तिलाई नमान्ने होइन, व्यक्तिलाई मान्छ होइन।
सर, तर जुन दलले जिते पनि म यो हिसाबमा भन्दैछु कि संसदीय दलका नेता त उनी हुन्, पार्टीले जिते पनि
यसरी व्यक्ति र त्यो दललाई इक्वेट नगरौँ।
पहिलो कुरो हामीले दलीय व्यक्ति त हिजै पञ्चायतमा छँदै थियो नि।
त्यसो भए यसरी एक प्रश्नको उत्तर दिनुहोस् न त, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र अहिलेको यो फ्रस्ट्रेसन, अहिलेको यो चरम निराशा चिर्न सक्षम छन्?
हो, उनीहरूले रिभ्यू गर्नुपर्छ। यो हाइली सेन्ट्रलाइज व्यक्ति केन्द्रित संरचनाबाट होइन कि दल केन्द्रित संरचनाबाट, दललाई प्राथमिकता दिएर जनतालाई केन्द्रमा राखेर दललाई होइन दलबाट चाहिँ जनताको भावनालाई प्रोसेसिङ गर्ने संयन्त्रको रूपमा चाहिँ उनीहरूले गर्छ।
सक्छन् कि सक्दैनन्? मेरो प्रश्न त्यति हो।
त्यो म रित्तिसकेको छ, म ठान्दिनँ, कमजोरी छन्, मैले त्यो म मान्छु कि not that easy होइन अहिले नै।
तर अहिलेको यो स्थानीय तह, प्रदेश र जो सङ्घ सरकारले कति काम गर्न सक्यो सकेन भन्ने आधारमा रिभ्यू गर्न दलका नेताहरू तयार छैनन् कि हाम्रो फेडरलिजम सङ्घीयतामा कति काम गर्न सक्यो वा सकेन, कति अधिकार पायो वा पाएन, कति पर्फर्मेन्स गर्यो वा गरेन भन्ने कोणबाट ठिक र बेठिकको मूल्याङ्कन होइन कि हाम्रा नेता र कार्यकर्ता भर्ती गर्नको निम्ति त्यसले कति सहयोग पुर्याएको छ र त्यो संरचना नहुने हो भने हामीले त्यो भ्याकुम चाहिँ कहाँ लगेर फुलफिल गर्ने हो भन्ने कोणबाट कन्क्लुजन निकाल्ने राजनीतिक दलहरूले यो देशमा विकल्प कसरी दिन सक्छन्, मलाई आधार दिनुहोस् त।
हो, त्यसैले आत्मसमीक्षा गर्ने बेला यो आत्मसमीक्षा गर्नुपर्छ। र रोग हामीले देखेको के हो भने रोगको आइडेन्टिफाई गर्दाखेरि हामीले जुन प्रणाली भनेर लिएर आयौँ त्यो प्रणालीलाई पुसअप गर्ने, त्यसलाई टेकोपुणो दिने, साथ दिने खालका होइन मेरिट बेसिसका संरचनाहरू बनायौँ न, हाम्रो आवश्यकतालाई होइन पुसअप गर्ने खालका संस्थाहरू बनायौँ होइन, जति संस्था बनायौँ ती कस्ता, इभन कहिलेकाहीँ त तपाईँको सर्वोच्च अदालत पनि होइन जुन स्वतन्त्र निष्पक्ष छ भनेर भनिन्छ त्यसलाई पनि हामीले त्यसको त्यो गरिमालाई कदर गऱ्यौँ कि गऱ्यौँ होइन। हामीले चेक एन्ड ब्यालेन्सका सिस्टमहरू आफ्नो सुविधाको निम्ति सेन्ट्रलाइज गर्ने, पावर सेन्ट्रलाइज गर्ने, अनि आफू बाहिर हुँदाखेरि चाहिँ त्यही त्यो चेक एन्ड ब्यालेन्सका सिस्टमहरू चाहिँ चाहिन्छ भनेर भन्ने, अनि आफू पावरमा पुगेपछि ती सबै भत्काउने, यसो गरिनु भएन। तिनीहरूको गरे चेक एन्ड ब्यालेन्सका हाम्रा जुन सिस्टमहरू छन् ती सिस्टमहरूलाई होइन तिनीहरूको स्वायत्तता, गरिमा, त्यसलाई कदर गर्ने खालको संरचनाहरू हामीले निर्माण गर्न जान्नुपर्छ र यो समीक्षा गर्नु
त्यसो भए यो अहिलेका पार्टीहरूले आफूलाई स्वमूल्याङ्कन गर्ने अवस्थामा पुगेका छैनन्। बरु तपाईँ हेर्नुहोस्, तपाईँलाई म फेहरिस्त सुनाउन सक्छु। आफू नेतृत्वमा रहनको निम्ति विधान संशोधन गर्दैछन्, पार्टीमा फरक विचार र आस्था राख्नेहरूलाई किनारा लाउने अवस्था छ, निमिट्यान्न पार्ने अवस्था छ, फरक विचार राख्नेलाई टिकट नदिने अवस्था छ भनी यिनीहरूको अहिलेको एटिट्युड हेर्दा सुध्रिने लक्षण देखाउँदैनन्।
कति दिन।
त्यसो भए अबको विकल्प रासोपा जस्तो हुर्केको पार्टी, बालेन जस्ता, हर्क साम्पाङ जस्ता र गोपी हमाल जस्ताले विकल्प दिन सक्छन् यो देशलाई? विकल्प हुन् तिनीहरू?
अब एउटा के जो सुध्रिँदैन नि होइन, जो गिभन कन्टेक्समा एडप्ट हुँदैन, त्यो जमानाको समयको आग्रहलाई, मागलाई, पुकारलाई जो रेस्पोन्स गर्दैन, धेरै जीवहरू लोप भएर गए होइन। पोलिटिकल प्रोसेसमा पनि त्यही हो, त्यो डाइनामिजम उसमा भएन भने तिनीहरू हराउँछ, त्यो हराउँछ होइन।
त्यो सम्मुखमा पुगेका हुन् यी तीन ठुला दल।
अहिले नै तपाईँको एउटा के सङ्केत त तपाईँको के भने म अरू धेरै कुरोकानी जाउँ, केही केही राम्रा मानिसहरू त्यही बालेनकै कुरोकानी गरौँ, अर्को साम्पाङकै कुरोकानी, केही केही मानिसहरू तल्लो तहमा अहिले जो देखिरहेछ कि तिमीहरूका पर्फर्मेन्सलाई रिकरेक्सन गर्दैनौ भने तिमीहरूको विकल्प पनि तयार हुन सक्छ है। अब यही अहिले नै भएको विकल्प हो कि होइन, अर्को कुनै प्रोसेसबाट पनि आउन सक्छ, जरुरी छैन कि नामै सबकुछ होइन रहेछ। आखिरी त्यो चरित्र, पर्फर्मेन्स, कमिटमेन्ट बोकेको शक्ति खोज्दो रहेछ जनताले। जुन सजिलै जनताले अबुझ जनता भनेर जुन मानिएको थियो ती जनताले काठमाडौँ जस्तो ठाउँमा, धरान जस्तो ठाउँमा जुन देखाइदिएका छन् नि, त्यो अकेला घटना होइन, त्यो विस्तार हुन सक्छ।
त्यसो भए
त्यसले गर्दाखेरि के भने सचिएर, तर इन्डिभिजुअलले मात्रै नेसनको यत्रो होइन राष्ट्रिय त्यो दिशालाई बदल्न सक्दैन इन्डिभिजुअल लेभलको होइन।
यी त लोकल लेभलमा निर्वाचित भएका प्रतिनिधि हुन्, तर देश चलाउने भनेको त देशभित्र बसेर विदेश पनि चलाउनु पर्ने हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई समधुर ढङ्गले चलाउनु पर्ने हुन्छ, अन्तर्राष्ट्रिय ऋणका कुरा हुन्छन्, सम्बन्धका कुरा हुन्छन्, चेक एन्ड ब्यालेन्सका कुरा हुन्छन्। आजको यो समाज जुन परिस्थितिमा उभिएको छ, हामी केपी ओलीतिर फर्केर, देउवातिर फर्केर र प्रचण्डतर्फ फर्केर जसरी अहिलेको युवाले धार्ने हात लगाइरहेको छ, यिनकै मात्रै कारणले अहिलेको अवस्थामा यो देश पुगेको हो कि भू राजनीतिको प्रभावले यो देश यस्तो अवस्थामा पुगेको हो?
मूलत भित्रकै कुरो हो, मूलत होइन। तपाईँको भनिन्छ नि, कुखुराले त्यो कुहिएको अन्डालाई जतिसुकै ओथारो दिए पनि चल्ला निस्किँदैन।
चल्ला निकाल्न सक्दैन।
पहिले त त्यो अन्डा आफै शुद्ध हुनु पऱ्यो नि। तर के भने ओथारा दिने शक्ति पनि चाहिन्छ, बाहिरको टेकोपुणो पनि चाहिँदो रहेछ होइन। भित्र आफै मात्र सधेर कतिपय हाम्रो जस्तो मुलुक जो भनौँ न आफ्नो विकास खर्चकै लगभग 100% जस्तो बाह्य निवेशमा, बाह्य अनुदानमा भर गर्नु परिराखेको छ होइन। तपाईँ आफ्नो सामान्य खर्च पनि धान्न सकिराख्नु भएको छैन। बाह्य शक्तिको प्रभावलाई, बाह्य शक्तिको भूमिकालाई अस्वीकार गर्न सकिँदैन सदाशयलाई होइन, त्यो चाहिन्छ नि। हाम्रो जस्तो जुन रिसोर्स क्रन्च जुन छ, रिसोर्स ग्याप जुन छ, त्यसलाई मिटिगेट गर्न, त्यसलाई ब्रिज अप गर्नको निम्ति बाह्य सहयोग चाहिन्छ। तर कुरो कहाँनिर के भने तपाईँ आफै इमान्दार हुनु भएन। अहिले के भनिन्छ भन्दाखेरि राज्यले फ्लो गरेको जुन रिसोर्स छ नि, त्यो रिसोर्स चाहिँ तल नेट इन्भेस्टमेन्ट गरिँदाखेरि प्रोजेक्ट लेभलमा जुन खर्च हुन्छ, त्यहाँ खर्च हुँदाखेरि चाहिँ 100 रुपियाँमा 25 रुपियाँभन्दा कम मात्रै 100 रुपियाँ फ्लो गरेको छ भने त्यो 25 रुपियाँभन्दा कम मात्रै लगानी खर्च भइरहेको छ। यो चुहिएको नालीबाट विकास हुँदैन, चुहिएको नाली टाल्नुपर्छ माथिदेखि।
विकल्प के त?
त्यो भनेको के भने हामी हाम्रा संरचनाहरूलाई त्यो कमिटमेन्ट, त्यो अनेस्टी, त्यो भिजन होइन, त्यो निष्ठाका शक्तिहरूलाई जति हामी भित्र्याउन सक्छौँ, जति बलियो बनाउन सक्छौँ। यहाँ एउटा व्यक्ति मात्र होइन, पहिलो कुरो त संस्थाहरू नै त्यो ढङ्गले, पार्टीहरू एमाले ठिक भएन भन्नुहोस्, काङ्ग्रेस ठिक भएन, म त्यो मान्न तयार हो, भैया माओवादी, तर ती संरचनाहरूलाई कसरी बलियो बनाउने, पार्टी संरचनाहरू कसरी बलियो बनाउने, यहाँतिर हामीले ध्यान दिने।
के तर यसमै अझै संवेदनशील कुरा के छ भने अहिले जसरी यी पुराना पार्टीहरूको विकल्पमा नयाँ पार्टी र पात्रहरू जन्मेका छन्, तिनीहरू त तपाईँले भने जस्तै झन् हिरोइजमलाई टेकेर आएका छन्। यो व्यवस्थालाई, पार्टी प्रणालीका ती लुपहोल्सहरूलाई कसरी पुर्ने, सुशासनका संयन्त्रलाई कसरी बलियो बनाउने भन्ने कुरा त्यो इन्टरनल्ली आफ्नो गुड होमवर्क गरेर आएको जस्तो त झनै देखिन्न नि। फेरि
होइन, उनीहरू नै पार्टी नै बनाउने हो भन्ने पनि कुरो कहाँनिर के हो भने होइन, यी पार्टीकै इतिहासबाट, हाम्रो आफ्नै पोलिटिकल प्रोसेसको डेभलपमेन्टका लेसनहरूबाट उनीहरूले गम्भीर पाठ चाहिँ अहिलेको भरे तातो रोटी खानलाई त्यो त तातो आलु खाना भनेर मात्रै आउनु हुँदैन, उनीहरू होइन
त्यो तातो रोटी त त्यति बेलासम्म खान सकिन्छ जति बेला अरूले पकाइदिएको हुन्छ,
पकाइदिएको हुन्छ। तर के भनेदेखि यदि दिगो बनाउने हो भने, दिगो ढङ्गले साँच्चै उनीहरू गम्भीरतापूर्वक आएका छन् भनेदेखि अतीतका लेसनबाट सिक्नु पनि पर्छ, सिकेर पनि आउनुपर्छ। होइन, अहिले आक्रोशका भरमा अर्काका कमजोरी नै मेरो चाहिँ होइन स्ट्रेन्थ हो भनेर कोही आइरहेको छ भने they are making mistake. जसरी यत्रो इतिहास भएका पार्टीहरूलाई, त्यत्रो योगदान भएका पार्टीहरू शुद्ध त माथि त होइन समाजले किन क्वेसन मार्क गरिरहेछ, आक्रोश पोखिराखेको छ भने यो होइन रातारात बनेका शक्तिहरू यदि उनीहरूको त्यो कमिटमेन्ट भएन भने तिनीहरू किचिमिची हुन केही पनि बेर लाग्दैन, केही पनि बेर लाग्दैन।
सस्टेन गर्न सक्ने सम्भावना देखिन्न। त्यसो भए तपाईँ आफै पनि जो चीनको राजदूत भइसकेको व्यक्ति हुनुहुन्छ, अहिले चीन र अमेरिकाको सम्बन्ध प्रतिस्पर्धीदेखि प्रतिद्वन्द्वीसम्मको सम्बन्ध देखिन्छ, चाहे त्यो अर्थतन्त्रको पाटोदेखि सामरिक दृष्टिकोणसम्म होस्। यता हाम्रो मित्र राष्ट्र भारत पनि हरेक कुरामा विश्वका शक्ति राष्ट्रहरूसँग आफू प्रतिस्पर्धी बन्दै गरेका सूचकाङ्कहरू देखिन्छन्। यो अवस्थामा हामी बिआरआई पनि होल्ड गरेका छौँ, तर कुनै पनि प्रोजेक्टलाई अगाडि बढाउन सकेका छैनौँ। सदनदेखि सडकसम्म ठुलो विरोधको बीच एमसिसीलाई पारित गरेका छौँ। यस्तो अवस्थामा हाम्रो परराष्ट्र कूटनीति कति सुझबुझपूर्ण रूपमा चलेको छ, जोखिम कति देख्नुहुन्छ?
पहिलो त अहिलेको पहिलो चाहिँ कुरो कहानी अहिलेको जुन विश्व व्यवस्था छ त्यो सङ्क्रमणकालीन छ। हामी यो बिचमा गएको होइन 1945 यता दुईटा व्यवस्थालाई, विश्व व्यवस्थालाई हामी विदा गर्दैछौँ र एउटा नयाँ विश्व व्यवस्थामा प्रवेश गरेका छौँ, तर त्यो सेटल भइसकेको छ। त्यो कुन भ्यालु सिस्टममा, कस्ता मूल्य प्रणालीमा, कस्तो होइन रुलमा होइन, कस्तो कानुन विधि विधानभित्र चल्ने हो त्यो अहिले नै डिफाइन भइसकेको छ। तर हामीले दुईटा विश्व व्यवस्था छोडिसक्यौँ। एउटा त होइन, दुई ध्रुवीय विश्व व्यवस्था हामीले 1990मा छोड्यौँ र अहिले एक्ज्याक्टली हामी जहाँ उभिरहेका छौँ त्यो उभिरहेको चाहिँ 1990 पछाडि स्थापित भएको एकल ध्रुवीय विश्व व्यवस्थालाई हामीले विश्वले बिदायो। र त्यो कहाँ सेटल गर्ने भन्ने कुरो कहाँनिर चाहिँ अझै रस्साकसी छन्, चाहे त्यो युक्रेन रुस वारमा होस्, तपाईँको के भनेदेखि यो प्यालेस्टाइन र इजरायलको केसमा होस्, होइन, यत्रतत्र ती टग अफ वार देखिन्छन्। तर यो धेरै लामो समय चल्नेवाला छैन र अन्तर्राष्ट्रिय जनमत चाहिँ एकुरिँदै गइरहेको भनेको अब बहुध्रुवीय विश्व व्यवस्था हो।
नाइस, म यही कुरामा आउन खोज्दैछु।
त्यसले गर्दाखेरि होइन बहुध्रुवीय व्यवस्था यसले चाहिँ हामीलाई अब के गरिरहेछ भन्दाखेरि हिजोको पहिलो विश्व व्यवस्था भनेको जहिले पनि विश्व व्यवस्था भनेको विजेताहरूकोले बनाएको स्थिति नियम व्यवस्थाभित्र चल्ने हो। हिजो पहिलो होइन सेकेन्ड वर्ल्ड वार पछाडि स्थापित भएको व्यवस्था भनेको पश्चिमा शक्तिशाली राष्ट्रहरूले डिक्टेट गरेको र उनीहरूको वर्चस्व भएको व्यवस्था हो, होइन। त्यस पछाडि 1990 पछाडिको विश्व व्यवस्था नै अमेरिकाले डिक्टेट गरेको, किनभने सोभियत सङ्घको डिसमेन्टल पछाडि होइन, त्यसको अवसान पछाडि होइन, एक छत्र एउटा मात्रै सुपर पावर कोही रह्यो भने अमेरिका।
हो सर, म यसैमा जोडिन चाहन्छु।
त्यसै कारण
त्यसैको इम्प्याक्ट स्वरूप, त्यसैको परिणाम स्वरूप अमेरिकामा डोनाल्ड ट्रम्प जस्ता व्यक्तिको जन्म भयो।
हजुर
अहिले अर्जेन्टिनामा पनि डोनाल्ड ट्रम्पको रूपमा त्यहाँका राष्ट्रपति निर्वाचित भयो भनेर त्यहीँका सञ्चार माध्यमले व्याख्या गरिराखेका छन्। भारतमा मोदीको उदय भएको छ, क्यानाडामा त्यस्तै देखिन्छ, बङ्गलादेशमा त्यस्तै छ, नेपालमा पनि पछिल्लो समय राजनीति लोक रिझ्याइतर्फ केन्द्रीकृत देखिन्छ भने विश्व भू राजनीतिको प्रभाव चाहिँ नेपालमा त स्वाभाविक पर्छ होला।
होइन,
यसको इम्प्याक्ट चाहिँ कसरी र के पर्छ?
एउटा के भने आम मानिसहरू सामान्यतया त्यो मेन स्ट्रिम मात्रै देख्छन् क्या, अन्डर करेन्ट देख्दैनन् होइन, धेरैमा त्यो एक किसिमको रोग हुन्छ। अहिलेको विश्व राजनीतिमै हेर्दाखेरि पनि परम्परागत रिवाज धान्ने मात्रै शक्ति छैनन् क्या, मुद्दाहरू होइन। अहिलेको यो विश्व व्यवस्थाले खास गरेर विकासोन्मुख अल्पविकसित मुलुकहरूको चाहिँ होइन उनीहरूले अपेक्षित विश्व व्यवस्थाबाट लाभ लिन सकेनन्। उनीहरू चाहिँ त्यो होइन सबसर्भेन्ट जस्तो मात्रै भए माथिल्लो होइन शक्ति राष्ट्रहरूको, उनीहरूको नि सियो हुने व्यवस्था हुनुपर्छ। पावर सेन्टरहरू यत्रतत्र निर्माण भइरहेछ, तिनीहरूको पनि आफ्ना हितहरू सुरक्षित हुनुपर्छ। त्यति मात्र होइन, तल तल हाम्रा जस्ता साना होइन अविकसित अल्पविकसित मुलुकहरूका हित पनि संरक्षण हुनुपर्छ। त्यो भावना पनि तलबाट मुखरित भएर र त्यसलाई सम्मान गर्ने अबको विश्व व्यवस्था। यसले गर्दा यो कोणबाट हेर्ने हो भने चाहिँ भविष्य हेर्नुहुन्छ भने हाम्रा जस्ता मुलुकहरू बढी सुनिश्चित हुने, बढी निश्चिन्त हुने सायद अब इभल्भ छ। हिजोको जस्तो क्षेत्रीय त चाहिँ यो मौजा चाहिँ तेरो हो, यो मौजा मेरो हो, यो प्रभाव क्षेत्र मेरो हो या भन्ने, कुन कितामा उभिने भन्ने सायद त्यो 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 उसबाट दबावबाट अलिकति हाम्रा जस्ता मुलुकहरूलाई अलिक बढी सास फेर्ने, अलिक बढी फराकिलो त्यस्तो एउटा वातावरण पनि त्यो त्यो वर्ल्ड अर्डर पनि इमर्ज।
कुन कित्तामा त उभिने?
जब हामी मल्टिपोलर वर्ल्ड भन्छौँ भने मल्टिपोलर वर्ल्ड अब टिक्ने मल्टिपोलर वर्ल्ड भनेको वास्तवमा ती शक्तिहरूलाई पनि इन्कर्पोरेट गर्ने, विन विन, मेरा मात्रै हितमा होइन।
त्यसो भए जो हामीले अपनाइराखेको परराष्ट्र कूटनीति छ नि, जो पञ्चशीलको सिद्धान्त र असंलग्नताको परराष्ट्र नीति छ नि, यो बदलिदो विश्व परिवेशमा यो परराष्ट्र कूटनीति कति सान्दर्भिक छ? बदल्न पर्ने बेला आएको हो त्यसो भए।
अब एउटा के भने हामी कता कता के पनि गरिरहेछौँ भन्दाखेरि हामी आफै भने इतिहासको ह्याङओभरबाट मुक्त नभइरहेका छौँ। जमाना परिवर्तन भएर कता जाँदैछ, तर हामी चाहिँ रुस युक्रेन वारमा के गर्यौँ, रुसलाई आफ्नै एउटा मित्र राष्ट्रलाई निन्दा गर्न पुग्यौँ, जबकि हाम्रा छिमेकी शक्तिशाली छिमेकी मित्रहरू भारत चीन जस्ता मुलुकहरू होइन, भारत र चीन जस्ता मुलुकहरू तटस्थ बस्ने, अनि हामी चाहिँ पश्चिमाहरूलाई तुष्टिकरण गर्नको निम्ति रुसलाई निन्दा गर्न पुग्यौँ।
तर त्यही छिमेकी भारतले मौनताको सिद्धान्त अपनाएर त्यो एमसिसीको गुण तिरेको हो, त्यो एमसिसीको गुण तिरेको हो
हामी गऱ्यौँ त somewhere we are making होइन, त्यो त्यो हामी कता कता त्यो त्यो होइन परम्परागत रिवाज धानिदिएको क्या, शक्तिलाई खुसी पारेर मात्रै होइन टिक्न सकिन्छ, बस्न सकिन्छ भन्ने कता कता हामी डिरेल भएका हौँ।
भन्न खोजेको। तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि परराष्ट्र कूटनीतिको हाम्रो नीतिमा पनि आमूल परिवर्तन र विमर्शको जरुरी छ।
होइन। सिद्धान्त यस त असंलग्नताकै नीतिहरूको अनुसरण हो, संयुक्त राष्ट्रसङ्घकै बडापत्रको अनुसरण हो, होइन, एग्रिड इन्टरनेसनल जुन होइन नर्म्सहरू छन् तिनकै अनुपालन हो।
तर भइदियो कि जब प्र्याक्टिस गर्ने, प्र्याक्टिसमा जब हामी उत्रिन्छौँ, प्र्याक्टिसमा उत्रिँदाखेरि हामीले आफ्नै नर्म्सलाई, आफ्नै मूल्यलाई होइन, आफ्नै सिद्धान्तहरूलाई हामीले नजरअन्दाज गरिदिन्छौँ।
ठिक छ, त्यसो भए म अर्को प्रश्नमा सिफ्ट हुन चाहन्छु।
हजुर,
तपाईँले जसरी अहिले त्यो विश्व दुई पोलराइजेसनबाट चाहिँ बिस्तारै छुट्टिएर आफू केन्द्रित नेतृत्व र नेता चाहिँ त्यो देशमा पपुलर भइरहेको र राज्य सञ्चालन आइरहेको परिप्रेक्ष्यमा त्यसको बाछिटा पनि नेपालमा त देखिन थालेका छन्, जस्तो हर्क जस्ता, रवि जस्ता, बालेन जस्ता र रवि लामिछाने जस्ता पात्रहरू आइराखेका छन्। हामी पाकिस्तानमा पूर्व क्रिकेटर प्रधानमन्त्री भएकोदेखि एउटा कमेडियन युक्रेनमा प्रधानमन्त्री भएकोदेखि अर्जेन्टिनाकोदेखि हामी भारतसम्मका कुरालाई हेऱ्यौँ भने अहिलेको यो व्यवस्थाभित्र रवि लामिछाने जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरू र बालेन्द्र शाह जस्ता व्यक्ति चाहिँ यो देशको सरकार प्रमुखको रूपमा आउने सम्भावना चाहिँ कतिको देखिन्छ?
एज ए इन्डिभिजुअल होइन, दलीय जनताको अभिमत लिएर दलीय संरचनाभित्र त त्यस्ता सम्भावनाहरू होलान् होइन, त्यो म निषेध गर्न सक्दिनँ होइन, ती सम्भावनाहरू छन्। तर विशुद्ध एउटा इन्डिभिजुअल होइन, जसो हर्क साम्पाङजी जसरी आउनुभयो एउटा इन्डिभिजुअल भएर होइन, बालेन जसरी होइन, त्यति मात्र।
यसलाई मैले सिम्बोलाइजको रूपमा मात्रै हेर्दैछु,
तर नेसनल पोलिटिक्समा होइन त्यसरी चाहिँ आउने, नेसनल पोलिटिक्समा त्यो प्रभाव दिने गरिकन आउने उनीहरू होइन, त्यो प्रभाव दिन सक्ने हैसियत चाहिँ म देख्दिनँ। आउनुपर्छ त दलीय सङ्गठित शक्तिकै रूपमा आउनुपर्छ, इन्डिभिजुअल आएर मात्रै कायापलट गर्न सक्छ। त्यो एउटा लोकल लेभलमा, एउटा सानो स्तरमा हुनसक्छ। त्यसले के गर्न सक्छ भने विद्यमान शक्तिहरूलाई लेसन सिक्न चाहिँ बहुत धेरै खजना हुन सक्छ।
करेक्सनको लाइनमा लैजान चाहिँ फोर्स दिने काम चाहिँ गर्छ।
करेक्सनको निम्ति उनीहरू बहुत ठुला खजना हो, बहुत ठुला खजना हुन्, उनीहरूले सिक्नुपर्छ। अना त्रिनेत्र भएको म मात्रै हुँ, बाँकी सबै लठैत छन् भन्ने सोच्नुहुन्न। समाजको यो तलको जुन होइन सत्यता जुन बोलिरहेछ नि, जुन बाणी दिइरहेछ, त्यसलाई अनुभूत गर्न सक्नुपर्छ।
अब धेरै दलहरू मिसन 84 को रूपमा आफूलाई केन्द्रित गरेको देखिन्छ। अहिले त यो त्रिशङ्खु संसद छ, धेरै पार्टीको गठजोडमा बनेको सरकार छ, जताततै एक किसिमको चाहिँ अन्यलता जस्तो देखिन्छ, चाहे त्यो पार्टीभित्र होस्, संसदभित्र होस्, सरकारभित्र होस्, चाहे अभियान चलाउने भित्र होस्। तपाईँ 84 को परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ?
84को परिदृश्य अहिले नै फोरकास्ट गर्नु सायद it will be too early होइन। परिणाम कसको पक्षमा आउँछ भने ती विसङ्गति र विकृतिबाट को चाँडोभन्दा चाँडो सुधार गर्छ, को संस्थागत संरचनामा जनताका भावना अपेक्षासँग आफूलाई साक्षात गरेर को बढी करेक्सन हुन्छ त्यसमा भर गर्नेछ। यो न कि होइन त खराब म सभ्य यसो भनेर मात्रै हुँदैन।
त्यो त क्लियर छ, तर यो निर्वाचन भनेको जो प्रजातान्त्रिक मूल्य मान्यता अवलम्बन गरेका राष्ट्रका नागरिकहरूलाई प्रजातन्त्र भनेको, सरी इलेक्सन भनेको, निर्वाचन भनेको आशा भर्ने दिन पनि हो। तर पछिल्लो समय नेपालका निर्वाचन हेऱ्यो भने मतदान गर्नेहरूको सङ्ख्या घट्दो छ। यो 84 को निर्वाचनले आम मान्छेको आशा जगाउन सक्ला कि नसक्ला, त्यो हो मूल प्रश्न।
त्यसलाई चाहिँ के हो भने यो 84को निर्वाचनले पार्टीभित्रका तुलनात्मक राम्रा मानिसहरूको खोजी हुनेछ।
त
मलाई मेरो ओपिनियन होइन, म धेरै त यो त्यस्तो होइन, तर म के अनुमान गर्छु भने आगामी इलेक्सनमा पार्टीभित्रका तुलनात्मक राम्रा मान्छेहरूको होइन उनीहरू केदेखि होइन चुनेर आउने सम्भावना चाहिँ म बढी देख्छु। को रितिन्छ, को समाप्त हुन्छ, को हुँदैन, मैले त्यसको निम्ति चाहिँ एउटै मात्र शर्त, को बढी सुध्रिन्छ र सुध्रिँदैन भन्ने कुराले पार्टीको भर गर्छ भने अर्को कुरो यो सबै 100% सुध्रिहाल्ला पनि मलाई यस्तो लाग्दैन होइन। तर त्योभित्र पनि पार्टीभित्रका ती हस्तीहरू, ती व्यक्तिहरू,
आशा जगाउने ठाउँमा चाहिँ पुग्छ समाज।
ती होइन ऊ चरित्रहरू अगाडि आउनेछन् जो रिलेटिभली स्वच्छ, पवित्र, कमिटेड छन्, देशको चिन्तासँग, समाजको चिन्तासँग आफूलाई साक्षात्कार गरेका छन्। ती शक्तिहरू बढी स्थान जस्तो भनौँ न, तपाईँले थोपरेर मेरा भक्तहरूलाई जिताएर लिएर आउनुपर्छ भन्ने त्यो युग गयो होला जस्तो लाग्छ। अब मेरा समर्थकहरूलाई ल्याएर म चाहिँ ठुठु गरिहाल्छु भन्ने त्यस्ता त्यो समय सकिएको जस्तो लाग्छ मलाई।
त्यो समय सकियो जस्तो लाग्छ।
More critical, more committed, more qualified मानिसहरू चाहिँ चिन्ता भएका, जिम्मेवारी भएका मान्छेहरू। सायद अब मैले त अघि नै भने, हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीको निम्ति आगामी दिनहरू चाहिँ भनेका हाम्रा यी ब्लटेड जुन संरचना छ नि त्यसलाई छटनी गर्ने होइन, अनि राष्ट्रको दुर्बल साधन स्रोतको अप्टिमम युटिलाइज गर्ने, त्यो चुने नालीलाई टाल दिने होइन, त्यसमा आफै पनि ए बाबा म त राजनीतिमा भनेको जागिर खान आएको हो र सेवा गर्न पो आएको हुँ त, म मेरो औकातभित्र बसेर म बाँकी काम राज्यको कमभन्दा कम खर्चमा, सायद मलाई तलब चाहिँदैन होला, भत्ता सीमित गर्दा होला, चिया त्यो खानालाई पाँच तारे होटलबाट मलाई के न के त्यो ऊहरू खाना बोलाउनु पर्दैन, ल्याउनु पर्दैन, मलाई सस्तो एउटा होइन एक कप चिया दुई चारवटा बिस्कुटका टुक्रा भए पुग्छ त्यो खाजामा पनि। भन् हामी कसरी त्यो हाम्रो साधन स्रोतलाई फारुतिनो गर्ने र त्यो फारुतिनो भएको साधन स्रोत चाहिँ हाम्रो इन्डस्ट्रियलाइजेसनको प्रोसेसमा, एग्रिकल्चरको आधुनिकरणमा, सर्भिस सेक्टरको लाई इफेक्टिभ बनाउने त्यो क्षेत्रमा लगानी गर्ने। साथी मानिसहरू चाहिँ होइन बालेन र हर्क साम्पाङबाट केही सिक्नुपर्ने छ भने मैले देखेको एउटा कुरोकानीहरू सायद त्यो चाहिँ पार्टीहरूले सिके हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
Thank you.
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।